नमस्कार मित्रहरू, हामी यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट यहाँ सबैलाई हार्दिक स्वागत र न्यानो अभिवादन टक्राउन चाहन्छौँ। हामी आज सदाझैँ नयाँ भिडियो लिने क्रममा स्वयम्भू परिसर गएका छौँ र स्वयम्भू परिसरको दृश्य यस्तो रहेको छ, हेर्दै गर्नुहोला। यस स्वयम्भू परिसरको सम्पूर्ण दृश्यहरू यस भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। त्यसैले यहाँहरूले यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिन विनम्र अनुरोध गर्दछौँ। साथै यहाँहरूले यस भिडियोलाई लाइक, सेयर, कमेन्टका साथै यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने यस युट्युब च्यानललाई हाम्रो मेहनतका लागि अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस्तो रहेको छ स्वयम्भूनाथको परिसर। हेर्नुहोस्, हामी फाइनली स्वयम्भू नाथ परिसर आइपुगिसकेका छौँ र यस्तो रहेको छ, हेर्दै गर्नुहोला। अब म यस स्वयम्भू परिसरमा रहेको मान्यहरूलाई घुमाउँदै ओम माने पेमे हुङ्री, ओम माने पेमे हुङ्री भन्दैछु। यहाँहरू पनि भन्नुहोला। यस्तो कार्य गर्नाले पुण्य प्राप्त गर्न सकिन्छ र पाप शोधन हुन्छ भन्ने धार्मिक मान्यता रहेको पाइन्छ। त्यसैले म पनि यस कोरा गर्दै घुम्दै यो मान्यहरूलाई घुमाउँछु। ओम माने पेमे हुङ्री, ओम माने पेमे हुङ्री, ओम माने पेमे हुङ्री, ओम माने पेमे हुङ्री, ओम माने पेमे हुङ्री। बुद्धं शरणं गच्छामि, शरणं गच्छामि, धम्मं शरणं गच्छामि। ओम माने पेमे हुङ्री, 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 ओम माने पेमे हुङ्री। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। ओम माने पेमे हुङ्री, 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 ओम माने पेमे हुङ्री। सर्वकल्याण होस्, सर्व प्राणीहरूको, सर्व मानव जातिको र सर्व प्राणीहरूको सबैको कल्याण होस्। यो दृश्य चाहिँ स्वयम्भू परिसर नजिकै रहेको हारती माको प्राङ्गणको हो र यहाँ चाहिँ गुरुज्यूबाट, गुबाज्यू भन्नुहुन्छ उहाँहरूको नेवारी भाषामा, गुबाज्यूले पूजा गर्दै हुनुहुन्छ उहाँ। हेर्नुहोस्, यहाँ चाहिँ बच्चाहरूले रोग व्याधि नलागोस्, लागिहाले पनि छिटो निको होस् भनेर कामना, मङ्गल कामना सहित पूजा गर्ने गरिन्छ। हेर्नुहोस्, यस्तो रहेको छ। यो दृश्य चाहिँ स्वयम्भूनाथ परिसरमा आफ्नो मनोकामना पुरा होस् या अर्थात् पुरा भइसकेपछि बालिने लाखबत्तीको हो। हेर्नुहोस्, यसरी लाखबत्ती बाल्दै हुनुहुन्थ्यो स्वयम्भू परिसरमा। हेर्नुहोस्, यस पूर्णिमाको दिन अर्थात् औँसी र दशमीको दिनमा यसरी भक्तजनहरूले अथवा श्रद्धालुहरूले यसरी लाखबत्ती बाल्ने गरिन्छ। हेर्नुहोस् त, स्वयम्भू परिसरबाट देखिने सुन्दर सहर बस्तीहरूको डाँडा काँडाको दृश्य यस्तो देखिन्छ। जुम गरेर हेर्दा काठमाडौँ उपत्यका र वरिपरिका डाँडा काँडा यस्तो देखिन्छ। हेर्दै गर्नुहोला, हामीलाई साथ दिँदै गर्नुहोला। हेर्नुहोस्, यस्तो दृश्यहरू देख्न सकिन्छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।